दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि हामीसँग विविध विषयवस्तुहरू छन् र सँगै टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। सो नम्बरमा फोन गरेर यहाँहरूका विचार, जिज्ञासा, गुनासा, सुझाव र आफ्ना धारणाहरू पनि हामीसँग प्रत्यक्ष राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। विषयवस्तुतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने सरकारको प्रमुख दायित्व भएको बताएकी छन्। काठमाडौँमा सम्पन्न 22औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार पूर्ण रूपमा तयारीमा जुटेको बताएकी हुन्। जेनजी आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न सरकार गम्भीर रहेको पनि उनको भनाइ थियो। साथै उनले जेनजी आन्दोलनले भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारी र घाँस बाँस कपासको ग्यारेन्टी माग गरेको उल्लेख गर्दै ती मागहरू पूरा गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिएकी छन्। संस्कृतिको संरक्षणसँगै पर्यटनमा जोड्नुपर्नेमा पनि प्रधानमन्त्री कार्कीले जोड दिएकी छन्। के भन्दैछन् अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीतर्फ लागौँ।
यो दिवस नेपालको मौलिक संस्कृति, कृषि परम्परा र नेवारी पहिचानलाई झल्काउने दिवस हो। यस दिवसले हामीलाई ज्यापु संस्कृति तथा योमरी पुण्यको महत्त्वलाई सम्झाउँछ। उपत्यकाको मलिलो भूमिमा पसिना बगाएर अन्न फलाउने र सांस्कृतिक चाडपर्वका माध्यमबाट समाजलाई जीवन्त राख्ने काममा ज्यापु समुदायको योगदान अतुलनीय छ। यस दिवसले हामी सबैलाई जातीय सद्भाव र एकताको सन्देश दिन सकेको छ भन्ने मलाई लाग्छ। हामी सबै मिलेर अगाडि बढ्दा हाम्रो मौलिक संस्कृति र समुदायको विकास एवं सम्वर्धन सम्भव छ। ज्यापु संस्कृति विकास कोषले यस दिशामा गरिरहेको अथक प्रयासका लागि म विशेष धन्यवाद दिन चाहन्छु। सरकारबाट प्राप्त सानो रकमको आर्थिक सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले दुई दशकभित्र निकै उपलब्धिहरू हासिल गरेको सुन्न पाउँदा म हर्षित छु। सम्बन्धित टोल गुठीहरू, स्थानीय समुदाय तथा संस्थामा कार्यरत लगनशील व्यक्तिहरूको इमान्दार प्रयासबाट यो उपलब्धि भएको भन्ने मैले विश्वास गरेकी छु। टोल टोलमा रहेका धार्मिक तथा सांस्कृतिक गुठीहरू काठमाडौँ उपत्यकाको सभ्यताका आधार हुन्। गुठी संस्कार यहाँको रैथाने समुदायको जीवनशैली हो भन्ने मलाई लाग्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र गुठी संस्थान मातहतमा रही ज्यापु समुदायले सञ्चालन गरेका नित्य पूजा, आरती, खट जात्रा, देवी नृत्य लगायतका विभिन्न 500 भन्दा बढी गुठीहरू रहेछन्। आज स्थानीय तहका सरकारको समेत आर्थिक सहयोगबाट रथ जात्राहरू र चाडपर्वहरू मनाउन सहयोग पुगिरहेको छ। परम्परागत चाडपर्व तथा संस्कृति प्रवर्धन गर्न गुठी तथा स्थानीय तहको भूमिका विशेष रहेको मलाई लागेको छ। संस्कृतिलाई पर्यटनसहित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिरहेको सन्दर्भमा हाम्रा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनु पनि आवश्यक छ। नागरिकहरूबीच एक आपसमा सद्भाव, पुर्खाहरूको सम्मान र युवाहरूलाई प्रोत्साहन पनि यस सांस्कृतिक अभियानहरूको आवश्यकता छ। यस दिशामा तपाईहरूले खेलिरहनु भएको भूमिका उल्लेख्य छ। यसमा सरकारबाट निरन्तर सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ। अन्त्यमा पुनः 22औं राष्ट्रिय ज्यापु दिवस तथा यमरी पुण्यको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै परम्परागत गुठीका गुरुहरू र आयोजक संस्थाका पदाधिकारीहरू लगायत सबैलाई धन्यवाद दिन पनि चाहन्छु। साथै आजको दिनमा यो संस्थानबाट विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेकोमा र तत्त व्यक्तित्वहरूलाई चाहिँ एउटा पुरस्कारहरू समेत प्रदान गरेकोमा प्रत्येक पुरस्कार पाउने व्यक्तित्वहरूलाई म शुभकामना दिन्छु। धन्यवाद।
दर्शकवृन्द, नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीको 11औं महाधिवेशनले पनि केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने दावी गरेका छन्। प्रेस चौतारी नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले एमाले फेरि पनि ओलीलाई अध्यक्ष बनाउने निष्कर्ष निकालिसकेको बताएका हुन्। उपमहासचिव रिमालले ओली फेरि पनि एमालेका अध्यक्ष हुने कुरा निश्चित भएको उल्लेख गर्दै सो समाचार लेखेरै राख्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्। पार्टीको महाधिवेशन प्रतिनिधि चयनमा देखिएको गुनासो पार्टीले तत्काल सम्बोधन गर्ने उनको भनाइ छ। नीतिको प्रश्नमा एमाले विवाद नभएकाले नेतृत्व चयन पनि सहमति नै हुने अवस्था रहेको तर्क समेत उपमहासचिव रिमालले गरेका छन्। यति बेला दर्शकको आगमन भएको छ। यो विषयवस्तुलाई हामी केही समय पछाडि यहाँको बीचमा जोड्नेछौँ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार नमस्कार।
महादेव महतो धनुषा।
हजुर हजुर धनुषा।
यहाँको विचार राख्नुहोस्।
अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नि चुनाव गराउँछु, समयमै गराउँछु, सबैजना सहभागी भएर सक्सेस गर्नु पर्यो भनेर भन्नुभयो।
हजुर हजुर।
धेरै राम्रो कुरो गर्नुभयो प्रधानमन्त्रीज्यूले।
हजुर।
चुनाव प्रधानमन्त्रीज्यूलाई चुनाव गर्ने चटारो छ।
हजुर।
काङ्ग्रेस एमालेलाई पार्टी अध्यक्ष बनाउने चटारो छ, होइन?
हजुर।
अब अर्को अब माओवादीलाई नाम फेरेर अर्को सिस्टममा जानु परेछ, सबैको आफ्नै आफ्नो चटारो छ, होइन?
हजुर।
तर यो 77-78 जना जुन मर्यो, यो के हो? यो चुपगुपै बस्ने हो कि के हो, कस्तो हो? मेरो विचार के छ भनेदेखि हजुर, अब यो सिस्टम सरकारी सिस्टम त मलाई थाहा छैन।
हजुर।
पञ्चायती व्यवस्थामा राजदरबारबाट कुनै घटना परिघटना केही हुँदाखेरि कानुन लाग्दैन थियो हजुर पहिला।
हजुर।
तर त्यस्तो घटना त उहाँ राजपरिवारबाट त भएको थिएन।
हजुर।
हामी हिजोको कुरो हेर्दैछौँ, 19 जना मान्छे मर्दाखेरि हजुर नारायण हिटीबाट हाँसेर निस्क्यो।
हजुर।
अहिलेको चाहिँ हजुरको नेताहरू 30 वर्ष 40 वर्षदेखि राज गरेको छ। 10 दिन कुर्सीबाट निस्किनु परेपछि हजुरको त्यो हाम्रो बिर्तै गयो जस्तो छ।
हजुर।
त्यो छ। अर्को कुरो हाम्रो हाई ग्रेडको नेताहरूले सरकारलाई के भन्छ भनेदेखि अब बोल्नु हुने त कुरो छैन, के दम छैन, बाबुको दम छैन भनेर त्यस्तो कुरोहरू पनि हजुर निस्किन्छ, होइन? यो राम्रो भाषा त होइन।
हजुर।
त पञ्चायती व्यवस्थामा हजुर राजदरबारमा चाहिँ खोकुवा थियो, राज दरबारबाट केही हुँदाखेरि नलाग्ने।
हजुर।
अब अहिले चाहिँ 17,000 मान्छे मर्यो, त्यसको पनि आमा बाबु भएन।
हजुर।
तराईमा हजुर 100, 150, 200 मान्छे मर्यो, त्यसको पनि आमा बाबु भएन। काठमाडौँमा 78 जना मर्यो, त्यसको पनि आमा बाबु छैन। त हाम्रो यो बाहुन समुदायलाई नि एउटा कानुन बनाएर पास गरिदियो हुँदैन हजुर?
हजुर
यो मान्छे मारे पनि चाहिँ कानुन नलाग्ने भनेर त्यस्तो गर्दा मिल्दैन हजुर।
हजुर
हामी त राजनीतिक विशेषज्ञ होइन, तर सबभन्दा राम्रो त्यही हुन्छ। आज यस्तो गर्छ, भोलि त्यस्तो गर्छ, भाँडे भुँडेलाई चाहिँ समातेर गर्छ, आज समात्छ, भोलि 10,000मा 50,000मा छोड्छ, होइन? र त्यही जनजाति परे भनेदेखि सबै नटङ्की र ड्रामा गर्छ। 40,000 40 लाख रुपियाँ, 40 लाखको हस्ताक्षर जुन रवि लामिछानेमा भयो, त्यो के को भएको थियो हजुर? हामी त बुझ्दैन। सही त मैले पनि गरेको थिएँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सही गरेको थियो, होइन? तर के यो दोषी नै हो भनेर गर्नु भएको थियो कि अब दोषी हो भनेर गर्नु भएको थियो, त्यो कुरा हामीलाई थाहा छैन।
त्यो कुरो पनि हरायो। अब त्यसले गर्दाखेरि यो एउटा कानुन बनाएर यो बाहुनहरूलाई केही काण्ड नलाग्ने बनाइदियो हुन्छ हजुर, त्यति हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो धनुषाबाट। यो राजनीतिक दलहरू नेतृत्व परिवर्तनका लागि भनेर जसरी महाधिवेशन महाधिवेशन महाधिवेशनको रटान लगाइरहेका छन्, यिनलाई देशको चिन्ताभन्दा पनि नेतृत्व परिवर्तन र सत्तामा जाने एउटा भर्याङ बनाउने हतारो छ। यता अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई चुनावकै मात्र चटारो छ। यद्यपि जेनजीहरूको माग सम्बोधन हुनका लागि गर्नका लागि आफू गम्भीर रहेको र सबैले साथ दिन पनि आग्रह गरेकी छन्, तर आम नागरिक तहबाट हेर्दा जो 76 जना भन्दा बढीको ज्यान गयो, त्यो ज्यान गएका परिवारलाई राहत दिनुपर्ने, जुन खालका जेनजीहरूले माग गरेका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने, जुन यावत मागहरूको सम्बोधन हुनुपर्थ्यो भनेर आक्रोश उहाँले सरकारप्रति आफ्ना निराशा राख्नु भएको छ। र सँगै यो देशको परिपाटी ब्रह्माण्डवादले जसरी लुटिरहेको छ, भ्रष्टाचारका काण्ड, अनियमितता काण्ड, बारम्बार पार्टी बनाउने फुटाउने र सत्तामा हालीमुहाली गर्ने जुन खालको ब्रह्माण्डवादी चिन्तन, जुन खालको समुदायको जुन खालको उपस्थिति छ, त्यो उपस्थितिले कसैलाई स्वीकारिसकेको अवस्था र देशको हितमा काम गरिरहेको अवस्था छैन भनेर उहाँले आफ्ना विचार राख्नु भएको छ। यो नेकपा एमाले त आफूले आफ्नो चरित्र उदाङ्गो पारेको छ। जातीय विवादलाई प्रश्रय दिने खालको मतपत्र जुन महाधिवेशनका लागि प्रतिनिधि चयनको मतपत्र थियो, दलित भनिएको समुदायले मतसम्म हाल्न नपाउने गरी त्यो खालको मतपत्रको डिजाइनै गरेर आधिकारिक रूपमै जातीय विभेद भड्काउनका लागि प्रश्रय दिइरहेको छ। केन्द्रदेखि जिल्ला तहका र क्षेत्र तहका कमिटीसम्म त्यो खालको मतपत्र, छुट्टै मतपेटिका, छुट्टै मतपत्र, छुट्टै उम्मेदवारहरूका लागि मात्र त्यो खालको व्यवस्था गरेको छ। यिनै विषयहरू राखेर जो देशमा जनजाति कुनै पनि समुदायबाट कोही अलिकति सत्तामा पुगेर केही राम्रो काम कर्तव्य गरिरहेको छ या आफ्नो ठाउँबाट केही भूमिका गरिरहेको छ भने पनि तिनलाई बदनाम गराउनका लागि र तिनलाई यी गर्न सक्दैनन् भन्ने मानक स्थापित गर्नका लागि स्वयं त्यही ब्रह्माण्डवाद हाबी भएर लाग्छ भनेर उहाँले आफ्ना विचार राखेर बिदा भइसक्नु भएको छ। यता नेकपा एमालेमा उपमहासचिव विष्णु रिमालले पार्टीको 11औं महाधिवेशनमा केपी ओली नै अध्यक्ष बन्ने दावी गरेका छन् र सञ्चारकर्मीहरूलाई केपी शर्मा ओली अध्यक्ष बन्छन् निश्चित छ, तपाईँहरू सञ्चारकर्मीहरूले लेखेर राख्दा हुन्छ भनेका छन्। यता जति पनि नेकपा एमालेमा केपी ओली भक्त जस्तो देखिएको परिपाटी दृश्य देखिएको छ। यति बेला दर्शक आगमन भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार। हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म दयाराम सुवेदी चितवनबाट।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विचारमा जस्तो अहिले मान्नु न एमालेको अहिले महाधिवेशन भन्ने एउटा जुन चर्चा चलिरहेछ, अहिले न्युजमा आए अनुसार 53% पार्टी सदस्यहरू चाहिँ यो अहिलेको महाधिवेशनको निर्वाचनमा समावेश भएनन्।
हजुर हजुर
अब नेपाल सरकारले यो अहिले हुने महाधिवेशनलाई वैधानिकता दिने कि नदिने, निर्वाचन आयोगलाई दिने कि नदिने, यसरी पेलेर जाने यदि चाहिँ भोटर सङ्ख्या अथवा चाहिँ बहुमतको कदर नहुने हो भने एमालेको उही त्यो के अरे गुन्डु राजले मात्रै चल्ने हो कि कसो हो देश?
हजुर
त्यही भएर म निर्वाचन आयोगसँग के भन्न चाहन्छु भने अहिले निस्किएको समाचार अनुसार 53% पार्टी सदस्यले अहिलेको महाधिवेशनमा चाहिँ समावेश नभएको भन्ने आएको छ।
हजुर,
यसको लागि म घोर निर्वाचन आयोगसँग माग गर्दै यो एमालेको महाधिवेशन यदि 53% नै यदि समावेश नभएको भने यो रद्द हुनुपर्छ भन्ने म निर्वाचन आयोगसँग अनुरोध गर्दछु। मैले यही भन्न चाहेको छु।
हस्, धन्यवाद। नेकपा एमालेको प्रतिनिधि जुन खालको महाधिवेशन छ, महाधिवेशनमा ओलीले छुट्टै खालको रणनीति तयार गरेको पनि जुन खालका समाचार सूचनाहरू आइरहेका छन् र ठुलो हिस्सा महाधिवेशनमा आफ्नो सहभागिता नजनाउने भनेर पनि जुन खालका समाचार आइरहेका छन्, यदि त्यसो हो भने निर्वाचन आयोगले यो निरङ्कुशता लाद्ने खालको व्यवस्थामा जसरी ओली अगाडि बढिरहेका छन् रोक्ने खालको चेष्टा गरोस् भनेर आफ्ना विचार राखेर बिदा भइसक्नु भएको छ। यता केही नेताहरू केपी ओलीको विकल्प छैन, केपी ओली नै निश्चित रूपमा अध्यक्ष बन्छन्, सञ्चारकर्मीहरू लेखेर राख्नुहोस्, हाम्रो 29 गते केपी शर्मा ओली नै सर्वसम्मतिको अध्यक्ष हो भनेर विष्णु रिमालले जो नेकपा एमालेका महासचिव विष्णु रिमालले भनेका छन्। के भन्दैछन्, लागौं विष्णु रिमालतर्फ।
टिममा एक नम्बर व्यक्तिको बारेमा हामी फाइनल गरिसकेका छौँ। अध्यक्ष केपी ओली हुनुहुन्छ। यो चाहिँ ठहरै हो, साथीहरूले लेखेर राख्नुभयो भने हुन्छ, छाप्नु भयो भने हुन्छ, बजाए नै हुन्छ। 29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्दाखेरि केपी शर्मा ओली। त्यसमा हाजिर फेलै खाइन्न, पुरै नम्बर आउँछ। त्योभन्दा मुनिमा चाहिँ टिम कसरी बन्छ भन्ने कुरा त्यो चाहिँ डिस्कसनको विषय हुन्छ।
नेकपा एमालेका नेता शेरबहादुर तामाङ अलि आशावादी देखिएका छन्, आशीर्वादको खाँचो महसुस गरिरहेका छन्। यति बेला जो केपी शर्मा ओली नै अध्यक्ष बन्छन् भन्ने लाइनमा, बनाउनुपर्छ भन्ने लाइनमा नेकपा एमालेका नेता शेरबहादुर देउवा पनि छन्। कुनै समय कानुन मन्त्री भएर एउटा सम्बोधन, एउटा कलेजको कार्यक्रममा सम्बोधन गर्दा जुन खालको यथार्थलाई अगाडि ल्याउने प्रयत्न गरेका थिए, सोही विषय बङ्गलादेशमा डाक्टर पढ्न जाने नेपाली विद्यार्थीहरूलाई परिरहेको जुन खालको यातना, जुन खालको थियो, त्यो विषयलाई उजागर गर्दा उनको राजीनामा मागिएको थियो र उनी राजीनामा दिएका थिए। र अहिले उनी शेरबहादुर तामाङ जो महसुस गरिरहेका छन्, प्रत्यक्ष जुन कार्य समिति, कार्यकारी कार्य समितिमा बस्दा सबै कुरा हुन सक्छ, बाहिर बसेर देशलाई समृद्ध बनाउनका लागि आफूले अनेकौं सुझाव दिएको, केही सुझाव सुनिएको, सुनेर पनि केही कार्यान्वयन हुन नसकेका, त्यसो हुनाले पनि 11औं महाधिवेशनबाट शेरबहादुर तामाङले केपी शर्मा ओलीको आशीर्वाद घुमाउरो पारामा आशीर्वादी शब्द प्रयोग नगरी केपी शर्मा ओलीका हातहरूले सहयोग प्रदान गरे र त्यही नेतृत्वमा त्यो खालको वातावरण बनाए आफू कार्यकारी पदमा लड्ने भनेर बताएका छन्। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर। नमस्कार हजुर,
म प्युठा झिमरु गाउँपालिका 3 वार्ड नम्बर 3 सुमान सिंह भूषाल खत्री मानेको अध्यक्ष।
यहाँको विचार राख्नुहोस्। प्युठानबाट भन्नुभयो होइन?
सुमान सिंह भूषाल खत्री मानेको अध्यक्ष, झिमरु गाउँपालिका 3 प्युठान।
कुन ठाउँ? प्युठान। हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विचार के हो भनेदेखिलाई अब यो
टेलिभिजन साउन्ड सानो गर्नुहोस् न।
अब जातिको अन्त्य समानता नभइकन यो दलाल पुँजीपति राज्य व्यवस्थालाई अन्त्य हुन्न जस्तो लाग्छ मलाई मेरो विचारमा।
हजुर
सुन्नु,
हजुर हजुर
दलाल पुँजीपति राज्य व्यवस्था, सङ्घीय राज्य व्यवस्थाहरू खारेज नगरिकन अब यो अनि अब यो धनी र गरिबको खाल्टो पुरा हुँदैन।
हजुर
धनीहरूले किन्ने, बेचबिखन गर्ने, भोट किन्ने, विजय गर्ने यस्ता विभिन्न किसिमका दलालहरू ल्याएर र उनले विजय गर्छन्, राज्य सत्ता व्यवस्थाहरू कब्जा गर्छन्।
हजुर। हस्, धन्यवाद।
अरू बाँकी दलाल यो धनी र गरिबको खाल्टो पुरा नगरिकन यो निर्वाचन आयोगले अब गएर र विजय गरेर र देशमा सुशासनको व्यवस्था अलि हुन्न कि जस्तो लाग्छ मलाई। तर यो अलि लाइनतिर जान पर्यो कि यो जथाभावी जे त्यो गरेर र अनि भोट किनेर विजय गरेर यो सङ्घीय राज्य व्यवस्थाहरू यो नि अनि गरेर र अब प्रदेशहरू खारेज गर्ने, स्थानीय तह राख्ने, अनि जिल्ला समन्वय समिति राख्ने, अनि राष्ट्रिय सभा राख्ने, अनि प्रत्यक्ष निर्वाचन गराउने, अनि यो धनी र गरिबको जुन खाल्टो हो यो पुरा गर्ने भन्दाखेरि जातिको अन्त्य समानता नगरिकन देशमा सुशासनको व्यवस्था हुन्न।
चुनमान सिंह भूषाल खत्रीज्यू। हजुर हजुर हजुर। हस्, धन्यवाद।
धनी पुँजीपतिले किन्ने अनि विजय गर्ने, आएर राज्य सत्ता बजार्ने, दुनियाँ छोराले गोली मारेर मार्ने, यस्ता विभिन्न किसिमका कालखण्डहरू यिनी धेरै पटक भए।
चुनमान सिंह भूषाल खत्रीज्यू, चुनमान भूषाल खत्रीज्यू,
माओवादीले 19,000 मान्छे मारेर पनि प्रधानमन्त्री खाएर र केही गरेनन्।
चुनमान भूषाल खत्रीज्यू, हस्, धन्यवाद।
चेपाङहरू, राउटेहरू त्यस्ता गरेर र रुखमुनि बसेका छन्। कर्णालीमा माओवादीको मुख्यमन्त्री भएर पनि केही गर्न सकेनन्। बुझ्नुभयो होला।
चुनमान भूषाल खत्रीज्यू,
अब अब के हुन्छ त? अब यो निर्वाचन गरेर मात्रै सुशासन व्यवस्था नेपालमा आउन्न भनिन्छ। नेपालमा अब अर्को एउटा ठुलो
हस्, धन्यवाद। उहाँ हुन्थ्यो चुनमान भूषाल, चुनमान सिंह भूषाल।
अब के हुन्छ त? यो नेपालै रहने जस्तो छ। अब यिनी धनी पुँजीपतिले किनेर।
यहाँले हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर,
यहाँले हामीलाई सुन्दै हुनुहुन्छ?
अब
हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँ हुन्थ्यो चुनमान सिंह भूषाल खत्री प्युठानबाट। उहाँले आफ्ना विचार राख्दै जुन खालमा महिलामाथि, यसै गरी जुन खालमा मान्छेमाथि जातीय खालका विभेद हुन्छन्, जहाँ वर्गीय सङ्घर्ष हुन्छ, त्यो देश अगाडि उठ्न सक्दैन भनेर आफ्नो विचार राखेर बिदा भइसक्नु भएको छ। यो राज्य व्यवस्था यसरी अगाडि बढिरहेको छ जब 62-63 सालको आन्दोलनको जगमा सङ्घीयता स्थापित भयो र प्रदेश सरकारहरू बने। प्रदेश सरकारभन्दा आफ्ना कार्यकर्ताहरूलाई स्थापित गर्नका लागि मात्र वातावरण सिर्जना गरियो, जसले गर्दा देश सधैँ गरिब गरिब बनिरहने, धनी धनी बनिरहने खालको जुन खालको वर्गीय र जता यता अल्पसङ्ख्यकहरूको पनि जीवनयापनलाई जो नागरिकको कर्तव्यप्रति सरकार उदासीन छ, यो व्यवस्था नै परिवर्तन नभएसम्म यो खालका आम नागरिकको पहुँचमा सबै खालका राज्यका तर्फबाट हुने प्राप्त गरिनुपर्ने चिजहरू उपलब्ध हुन्नन् भनेर उहाँले आफ्नो विचार राखेर बिदा भइसक्नु भएको छ। यता नेकपा एमालेका नेता शेरबहादुर तामाङले पनि पार्टीको 11औं महाधिवेशनले पनि केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने जिकिर गरेका छन्। बिहिबार ग्लोबल टेलिभिजन एचडीसँगको कुराकानीमा 11औं महाधिवेशनले पनि केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनेमा आफू लाग्ने बताएका छन्। अघिल्ला वर्षहरूमा देशलाई नयाँ गन्तव्य दिनका लागि विविध पार्टीभित्र सुझाव राखे पनि कम सुनवाई भएको र यसपालि केपी ओलीले ल्याएको सुखी नेपाली समृद्ध नेपालको नारालाई सफल पार्न आफूसँग कैयौँ योजना भएकाले केपी ओलीकै सहयोगी हातहरूले साथ दिए। केपी ओलीकै नेतृत्वमा 11औं महाधिवेशनबाट कार्यकारी पदमा रहेर काम गर्ने धारणा राखेका छन्। के भन्दैछन् नेकपा एमालेका नेता शेरबहादुर तामाङ तर्फ लागौँ।
के सामान्य अब संशोधन गर्नुपर्ने भएमा पनि फेरि विधान महाधिवेशनभन्दा त यो राष्ट्रिय महाधिवेशन नै ठुलो हो। त्यसमाले केही सामान्य संशोधन गर्नुपर्ने भएमा त्यो उप छलफल पनि होला। अर्को चाहिँ खास गरी राजनीतिक प्रतिवेदनको रूपमा पार्टी अध्यक्षले सामान्य डकुमेन्ट त्यही विधान महाधिवेशनमा पास गरेको डकुमेन्टको एउटा रेफरेन्सको रूपमा त्यसपछिको विकसित घटनाक्रमको बारेमा उहाँले चाहिँ राजनीतिक प्रतिवेदन राख्नुहुन्छ। र त्यस पछाडि अब सिधै नेतृत्व चयनमा पस्ने महाधिवेशन भएको हुनाले अब धेरै साथीहरूको अब नेतृत्वमा आउन पाऊँ भन्ने इच्छा आकाङ्क्षाहरू हुन्छ र पार्टीभित्र हामीले वर्तमान अध्यक्षज्यूलाई नै अध्यक्ष बनाएर जानुपर्छ भन्ने दृष्टिकोण हामी बनाइरहेका छौँ र केही साथीहरू होइन उहाँको विकल्पमा हामी तयार छौँ भनेर केही साथीहरू तयार भएको पनि देखिएको छ। यसरी हेर्दा हामी समग्रमा वर्तमान अध्यक्षज्यूलाई नै अध्यक्ष बनाएर यो महाधिवेशनलाई एकताको महाधिवेशनमा परिणत गराउँछौँ। कुनै एउटा व्यक्ति भन्दा पनि पार्टीप्रति हो र अहिलेको नेतृत्व ठिक छ भन्ने पक्षमा हामी छौँ। उहाँले जुन ढङ्गले यो मुलुकको समग्र अगुवाई गर्नुभयो हो, एउटा कालखण्डमा उहाँको विरुद्ध होइन चौतर्फी आक्रमण गर्ने, त्यो उहाँसँगै एमालेलाई पनि आक्रमण गर्ने प्रवृत्तिहरू छन् र राजनीतिमा 100% त हुँदैन। त्यसो हुँदा अब एमाले विरोधीहरू पनि छन्, नभएको होइन। त्यसो हुँदा एमाले विरोधीहरूले केपी ओलीलाई जसरी पनि सिद्ध्याउनुपर्छ भन्ने हिसाबले लाग्ने त स्वाभाविक हो, तर हामी जसरी पनि केपी ओलीलाई नै बनाउँछौँ, हामी यही लाइनमा छौँ। त्यसैले अब यो हर हिसाबले पनि यो अहिले मुलुकको सार्वभौम सत्ताको रक्षाको हिसाबले पनि र यो नेपाल भन्ने राष्ट्रलाई शक्ति राष्ट्रहरूको टक्राउको इपिसेन्टर नहोस् र त्यहाँबाट बचाउनको लागि पनि उहाँको नेतृत्व आवश्यक भएरै हामीले उहाँलाई बोक्ने हाम्रो निष्कर्ष हो र नेपाली जनताले पनि उहाँलाई नै बोक्नेछन्। एमाले सिँगै महाधिवेशनबाट निस्किने बेलामा उहाँलाई नै अध्यक्ष बनाएर हामी निस्किन्छौँ। पार्टीभित्र आन्तरिक छलफलकै विषय हो, खास गरी नेतृत्वले पनि कसरी बुझ्छन् भन्ने कुरा हो होइन। अब हामीले त सम्पूर्ण हिसाबले पार्टी अध्यक्षज्यूलाई सुम्पिन्छौँ, किनभने उहाँलाई उहाँ नै नेता भनी भइसके पछाडि उहाँले कसरी हेर्नुहुन्छ मुख्य कुरा यो पनि हो। तर अब पदाधिकारी हुनको लागि धेरै अब धेरै सिङ्जुरो उम्रिनुपर्छ जस्तो लाग्दैन, हैन? जिम्मेवारी लिन सक्छौँ। यो के कारणले पनि हो भन्दाखेरि म चाहिँ एउटा के कुरामा विश्वास गर्छु भन्दा यो मुलुक बनाउन सकिन्छ, बन्छ भन्ने कुरामा विश्वास गर्छु। र त्यसो हुँदाखेरि हाम्रो अध्यक्षज्यूले समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा चाहिँ कार्यनीतिक नारा बनाउनु भयो र यो मुलुककै एउटा राष्ट्रिय गन्तव्यको रूपमा चाहिँ हामीले चाहिँ एउटा अभियान चलाएका छौँ। त्यसो हुँदाखेरि मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने एउटा पोजिटिभ दृष्टिकोण राख्छु। र यद्यपि हामीले भदौ 24 गते नेपालीले नै जलाए, होइन, अब कसको इन्फ्लुएन्स थियो त्यो त खुल्दै जाला, तर नेपाललाई खरबौँ रुपियाँ नोक्सान हुने गरी चाहिँ मुलुक जलेको छ। तर यो ठाउँबाट पनि उठेर यो मुलुक चाहिँ एउटा सुन्दर हिमाली देश, समृद्ध देश बनाउन सकिन्छ भन्ने दृष्टिकोण राख्छु। त्यसो हुँदा मसँग धेरै त्यस्ता योजनाहरू छन् जुन योजनाले मुलुकलाई केही वर्षभित्रै, 5-7 वर्षभित्रै मुलुकलाई चाहिँ एउटा समृद्ध देश बनाउन सकिन्छ भन्ने विश्वास राख्छु। र त्यो विश्वास भएको हुनाले उहाँको अगुवाईमा, केपी ओलीको अगुवाईमा उहाँको चाहिँ सहयोगी हातहरू भएर खास गरी मुलुकको उहाँले नै भन्नुभएको समृद्ध नेपाल सुखी नेपालीको समृद्धताको नारामा एजेन्डाहरू चाहिँ कार्यकारी भूमिकामै रहेर गर्दाखेरि अलि बढी प्रभावकारी होला भन्ने विश्वास राख्छु। र तल बसेर अलिकति सुझाव दिने ठाउँ मात्र हुँदा कार्यकारी ठाउँबाट कहिलेकाहीँ ती कुरा।
दर्शकवृन्द, विशेष महाधिवेशन पक्षधर नेपाली काङ्ग्रेसका नेताहरूले पार्टी महाधिवेशनको कार्यतालिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। गुरु घिमिरे नेतृत्वको विशेष महाधिवेशन पक्षका नेताहरूले बिहिबार काठमाडौँमा भेला गरी पुस 26, 27 र 28 गते पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने गरी ल्याइएको कार्यतालिका कार्यान्वयन हुने गरी आएको प्रतिक्रिया दिएका हुन्। नेता जगदीश्वर नरसिंह केसीले यो कार्यतालिका कार्यान्वयन नहुने भएकाले आफूले पुस 28 गतेभित्र विशेष महाधिवेशन गर्ने गरी तयारीको कामलाई अघि बढाउनु पर्ने समेत बताएका छन्। षड्यन्त्रपूर्वमूलक ढङ्गले आएको सो कार्यतालिका अनुसार महाधिवेशन नहुने भएकाले विशेष महाधिवेशन गर्ने गरी आफूहरूको तयारीको कामलाई अघि बढाउनु पर्ने उनको जिकिर थियो। के भन्दैछन् नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीतर्फ लागौँ।
नेताहरूको अहिले पनि षड्यन्त्रमूलक षड्यन्त्रपूर्वक यो कार्यतालिका आएको छ। त्यसकारण यो कार्यतालिका कहीँ प्रभावित हुन लाग्यो, 16 गते प्रभावित नहुन सक्छ, तर 18, 20, 22 तिर प्रभावित हुन खोज्यो भने विशेष महाधिवेशनलाई जति बेला पनि क्रियाशील बनाउन सक्ने परिस्थिति निर्माण हुनु गर्नुपर्छ। यो चाहिँ महामन्त्रीजीहरूलाई फेरि हामीले भेटेर उहाँलाई भन्नुपर्छ कि प्रभावित भएको कुरो त थाहा भइहाल्यो, 20 गतेसम्म भएन भने हाम्रो त 28 गते भित्रमा विशेष महाधिवेशन बस्ने हो। विशेष महाधिवेशन आह्वान गरेर विशेष पार्टी कार्यालयमा विशेष महाधिवेशन हुनुपर्छ, त्यसका लागि तयार हुनुपर्छ।
हाम्रो चाहिँ नि आफ्नो अभियान अन्तर्गत विशेष अधिवेशनको हाम्रो चाहिँ तालिका आफ्नो छँदैछ, त्यो हामी पुरा गर्छौँ भनेर हामी आत्मविश्वास लिएर हामी अगाडि गएका छौँ। तर वडाबाट प्रतिनिधित्व छानेर आइसकेपछि भोलिका दिनमा वडा प्रतिनिधि साथीहरू चुनेर आएको साथीहरूले हाम्रो अधिकारलाई तपाईँहरू कुण्ठित गर्न पाउनुहुन्छ कि तपाईँहरू पहिले विशेष अधिवेशनमा जान पर्थ्यो होइन भने प्रतिनिधि छानेर आइसकेपछि अब यो प्रारम्भिक चरण सुरु भइसकेपछि तपाईँले अन्ततोगत यहीलाई तपाईँले चाहिँ नियुक्त रूपमा अगाडि बढाउँछ भन्ने किसिमको कुराहरू हुन्छ। त्यसपछि हाम्रो अभियान तुइन्छ। मेरो बुझाइ म गलत हुन सक्छु, त्यसै कारणले मेरो अनुरोध, मैले सुरुमा पनि भनेको थिएँ, हामीले यो गलत ढङ्गबाट हामी नियमित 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 भन्दै गयौँ। नियमित भन्नै हुँदैन थियो, हाम्रो भाषै होइन थियो, हाम्रो शब्दै होइन। हामी त विशेष अधिवेशन भनेर अगाडि गएका हौँ नि, विशेष अधिवेशनको लागि हामीले अनुरोध गरेका, आह्वान गरेका हौँ नि, विशेष अधिवेशनको लागि सबै साथीहरूले चाहिँ यो सिग्नेचर गरेका हौँ नि। त्यसै कारणले मैले योभन्दा अगाडिको बैठकमा भनेको थिएँ, यो नियमित भन्ने शब्द ननिकाल्नु है।
दर्शकवृन्द, उनी थिए काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिका सभापति जितेन्द्र श्रेष्ठ। संस्थापक पक्षले आफूहरूको विशेष महाधिवेशन तुहाउने गरी नियमित महाधिवेशनको कार्यतालिका ल्याएको भन्दै आपत्ति जनाएका थिए। यता नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत सङ्ग्रहमा जान आग्रह गरेका छन्। आफूले अन्तरिम सरकारसँग विभिन्न बुँदाहरूमा माग राखेको उल्लेख गर्दै संरक्षक प्रसाईले वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत सङ्ग्रहमा जान आग्रह गरेका हुन्। लडाईँ नचाहने हो भने जनमत सङ्ग्रह नै अन्तिम विकल्प रहेको उनको भनाइ छ। नेपाल जोगाइराख्ने बाटो बनाउनु सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओम प्रकाश अर्यालसँग पनि यसबारे कुरा भएको र गृहमन्त्री आफूहरूको मागप्रति सकारात्मक रहेको उनको दावी छ। के भन्दैछन्, लागौँ दुर्गा प्रसाईतर्फ।
यो चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्थाबाट कालो सूचीमा परेका मान्छेहरू त्यो हटाउनु पर्यो। लघुवित्त सहकारी ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू करिबन 6 लाख परिवार छ है। त्यस पछाडि तपाईँको चाहिँ नि यातायात व्यवसायीहरू सबैको छुटाउनु पर्यो र अब अहिले कालो सूचीमा राख्नु भएन कसैलाई पनि, र कसैको लागि पनि 35 दिने सूचना काट्नु भएन। र ब्याङ्क र व्यवसायी एउटै भएकोले गर्दा ब्याङ्क र व्यवसायी पनि छुट्याउनु पर्यो। ब्याङ्क र व्यवसायी छुट्याएन भने, किनभने ब्याङ्कको आज नेपाली जनताहरूको ब्याङ्क भनेको नेपाली जनताको हो, तर सीमित व्यक्तिहरूको हातमा ब्याङ्क छ, उनीहरूकै हातमा व्यापार, उनीहरूकै हातमा ब्याङ्क, उनीहरूकै हातमा इन्सुरेन्स, उनीहरूकै हातमा रिइन्सुरेन्स, उनीहरूकै हातमा सेयर कम्पनी, आइपिओ जारी गर्ने, उनीहरूकै हातमा सबै कुरा भएकोले गर्दाखेरि र उनीहरूकै हातमा विदेशबाट आउने रेमिट सुद्धा उनीहरूकै हातमा आउने भएकोले गर्दाखेरि यो पार्ट पार्ट गरेर छुट्याएन भने कालान्तरमा गएर यो देशको जति पनि देश नेपाल त होला, तर देशको लाल पूर्जा जति र पैसा जति चाहिँ सीमित एउटै व्यक्तिको नाममा जान्छ। त्यही भएर त राजा महेन्द्रले एउटै व्यक्तिको नाममा धेरै जग्गा राख्नु हुँदैन भनेर 2021 सालमा भूमि सुधार लागू गरेको हो नि त। भनेपछि यो पार्ट पार्ट गरेर छुट्याउनुपर्छ। राजा महेन्द्रमा त्यति बुद्धि थियो 21 सालमा भनेपछि नि, आज 82 सालमा सबै कुरा एउटै व्यक्तिलाई दिने भने नि, एउटै टिमलाई दिने भने नि, आखिर त्यही टिमले एक दिन देशै कब्जा गर्छ। त्यसले गर्दा यसलाई बेलैमा छुट्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। र अब 35 दिने सूचना पनि काट्नु भएन व्यापारीहरूलाई। त्यो भयो एउटा कुरा। अरू कुरा भनेको चाहिँ तपाईँको चाहिँ नि यो ब्याङ्क र व्यवसाय छुट्याउने भयो। अनि भूमिविहीन सुकुम्बासीहरू भयो, जो खोलाको डिलमा बसेका सुकुम्बासीहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको नगरपालिकाको डोजर र नगरपालिका नगर प्रहरी भनेपछि मैले अघि भने सोले फिल्मको गब्बर जस्तो भएको छ। 50-50 कोस दूरमा पनि बच्चाहरूलाई त्यतिखेर आमाहरूले के भन्थे अरे, बेटा तँ सो जाओ नै त गब्बर आ जाएगा भनेर भन्थे अरे क्या। आज खोलाको डिलमा बसेका सुकुम्बासीहरू जो भूमिविहीन छन् तिनलाई काठमाडौँ महानगरपालिकाको डोजर र काठमाडौँ नगरपालिका भनेपछि निन्द्रै लाग्दैन थियो, आज निन्द्रा लाग्ने स्थिति भएको छ। र अर्को व्यवस्था नहुन्जेलसम्म भूमिविहीन र कबाड व्यवसायीहरूलाई नचलाइदेऊ, त्यो कुरा हो। र सेना र प्रहरी जवानको निजामती कर्मचारीहरूको कमसेकम सुरुवात गरिदियो। हामीले 1 लाख भनेको थियो, 20,000मा पनि बढाइदियो तलब, ताकि उनीहरूले यसो जाउलो खान पाउन्, उनीहरूका छोराछोरीलाई पढाउन सकुन् स्कुल। हाम्रो कुरा त्यति हो। र नर्स र डाक्टर, अब नर्सहरू छैनन् भनेदेखि नर्सहरू अब 2 वर्षमा वीर हस्पिटलै बन्द हुनेछ, टिचिङ हस्पिटलै बन्द हुनेछ, प्राइभेट हस्पिटल त बन्द हुन्छ। र हेर्नुहोस्, यी मेडिकल कलेज र हस्पिटलमा ब्याङ्कको पैसा भनेको जनताको पैसा लगानी छ। अब नर्स नभएर हस्पिटल बन्द भएपछि यसलाई पनि लिलाम गर्ने, कालो सूचीमा राख्ने। नर्स सरकारको कारणले नर्स हुँदैन, नर्स नभएपछि हस्पिटल चल्दैन, अनि हस्पिटल बन्द भएपछि कसरी तिर्छ पैसा? एकले अर्कालाई तानेको छ। यी सबै कुरा खोल्नु पर्यो, नर्स र डाक्टर पढाउनु पर्यो। एक सुकुम्बासी भन्छ नि मान्छे, सुकुम्बासी भूमिविहीन भन्छ नि, तिनलाई 4 आना जग्गा दिउँ काठमाडौँमा, एउटा घर बनाउने व्यवस्था गरिदिउँ, ब्याङ्कबाटै लोन मिलाएर भए पनि। सुन्नुहोस् है कुरा, एक नर्स पढ्ने योजना बनाइदिउँ न, के बिग्रिन्छ? यिनै कुराहरू। र कारागारमा र प्रहरी हिरासतमा रहेका कैदीहरूको 45 सालमा छुट्याएको रहेछ क्या 96 रुपियाँ, आज 82 साल भयो। कमसेकम बिहान बेलुका खानालाई 200 रुपियाँ त छुट्याइदियो कैदीबन्दीहरूलाई, कैदी जेलभित्रका कैदीलाई हुन् या प्रहरी हिरासतमा। भोलि तपाईँ हामी पनि गएर थुन्यौँ भने नि घुँडा पखालेको पानी जस्तो छ हौ दाल, दालै भेटिँदैन। त्यसले गर्दा यिनै कुरा हुन्। र हामीले वैदिक सनातन हिन्दू धर्म, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू धर्म, राज संस्था र प्रदेश र प्रत्यक्ष कार्यकारी जो छ नि त्यसको विषयमा जनमत सङ्ग्रहमा जाउँ। ल तपाईँहरू लडाइँ चाहनु हुँदैन भने जनमत सङ्ग्रहमा जाउँ।
यी मागहरू तपाईँले राख्दै गर्दाखेरि गृहमन्त्री ओम प्रकाश अर्यालले चाहिँ के जवाफ दिनुभयो?
उहाँले एकदमै, मैले भने उहाँलाई, हेर्नुहोस् तपाईँ हामी अब 20-25 वर्षमा पृथ्वी छोड्नुपर्छ, यो पृथ्वी त रहिरहेको छ, नेपाल रहिरहेको छ। अब हामीले त मैले उहाँलाई प्रश्न गरेँ, तपाईँको बच्चा यहाँ बस्ने मुडमा छ कि छैन भनेको छैन भन्नुभयो। उहाँले नै भन्नुभयो मेरो त नाति पनि यहीँ पढ्छ, मलाई त यो देशको माया छ। हामीले 20-25 वर्ष पछाडि पृथ्वी छोड्नुपर्छ भने कमसेकम यो पृथ्वीलाई, यो नेपाललाई जोगाइराख्ने एउटा बाटो त बनाइदिउँ। ओम प्रकाश सर, तपाईँको हातमा आएको छ, कमसेकम यति साथ त दिनुहोस् भनेर भन्दाखेरि तपाईँका माग सबै पोजिटिभ छन्, त्यही भएर तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। र 22 गते प्रधानमन्त्रीसँग ड्राफ्ट नै गरेर यो काम सक्ने हिसाबले, जस्तो यसमा गृहमन्त्री चाहिन्छ, अर्थमन्त्री चाहिन्छ, होइन, गभर्नर चाहिन्छ, हामी सरकारवाला सबैसँग बसौँ र यी मागहरूलाई हामी गरौँ भनेको चाहिँ यहाँ नेपाल बेच्ने माग छैन नि, नेपालीहरूको माग छ यार, नेपाल टुक्र्याउँ भनेको छैन नि। कुरा चाहिँ 22 गते बसेर यसलाई सकौँ, एकदम पोजिटिभ हुनुहुन्छ उहाँ।
भनेको 22 गते तपाईँका मागहरू सरकारद्वारा सम्बोधन हुनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म 50-50मा छु, 50 होइन 60% नै छु। इनकेस भएन भने त आन्दोलन छँदैछ नि। आन्दोलन त जहिले जतिखेर गरे पनि भयो भने त चित्त नबुझ्नेले आन्दोलन गर्ने हो। हामीले अब चित्त बुझेन, यी माग पुरा हुँदैनन् भने त हामीले 3 वर्षदेखि उठाएर हामीले भ्रष्टाचार विरुद्ध, अब भ्रष्टाचारलाई पनि कारवाही गर्न सक्नु भएन उहाँहरूले है। अब जुन जेनजीलाई टेकेर उहाँहरू सरकार बन्नुभयो, अहिले त्यही जेनजीहरूलाई थुनिया छ भनेपछि उहाँहरू उल्टो बाटोमा हिँड्नु भएको छ। हामीले यी जेनजीको पनि कुरा उठाएको छ, जेनजीहरूलाई पक्रिनु भएन, जेनजी विद्रोहीहरूलाई छोड्नु पर्यो, विद्रोहीहरूलाई।
दर्शकवृन्द, जेनजी अभियन्ता जेनजी अगुवा सुदन किराँतीले नखु कारागारमा गएर सुदन गुरुङले जेनजी अभियन्ता अगुवा सुदन गुरुङले नखु कारागारमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन् र उनले भेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आफूले वैकल्पिक शक्तिहरू मिल्नुपर्ने र मिल्न आग्रह गरेको भनेर बताइरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि आफू वैकल्पिक शक्तिहरूसँग मिल्न तयार रहेको र त्यसका लागि समन्वय गर्नका लागि सुदन गुरुङलाई आग्रह गरिरहेका छन्। र साथै भेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि अन्याय भएको भनेर पनि सुदन गुरुङलाई भनेको भनेर समाचारहरू बाहिरिएका छन्। र सँगै दोषी भए यथेष्ट फैसला गरेर कारवाही गर्न र निर्दोष भए तुरुन्तै आफूमाथि न्यायको प्रत्याभूति दिलाउनका लागि पनि त्यो वातावरण पहल गरिदिनका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी अगुवा सुदन गुरुङलाई जानकारी गराएको भन्ने समाचारहरू बाहिर आएका छन्। र सँगै यता आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सीमावर्ती क्षेत्रमा बस्ने नागरिकको सुरक्षाको, शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि सरकारसँग माग गरेका छन्। बारम्बार फेरिएका सरकारी पछि महँगो कर लगाएको, सीमावर्ती क्षेत्रका नागरिकको जीवनयापनलाई बाधा अडचन पुर्याएको भनेर उनले एउटा आफ्नो एउटा कार्यक्रममा उनले सरकारलाई आग्रह गरेका छन्। हरेक सरकारी पछि महँगी बढाउने र आम सीमावर्ती क्षेत्रका नागरिकलाई मारमा पार्ने काम सरकारबाट भएको छ भनेर उनले आपत्ति जनाएका छन्। एउटै सामान छिमेकी देश चीन भारतमा सहुलियतमा पाइन्छ, तर नेपालमा सीमावर्ती क्षेत्रका नागरिकले सोही सामग्री सोही रेटमा किन प्रयोग गर्न पाउँदैनन् भनेर उनले सरकार समक्ष आक्रोश पोखेका छन्। यता मधेस प्रदेश सभामा 7 दलको गठबन्धन, सभामुख एउटाले लिने, मुख्यमन्त्री अर्काले लिने गरी प्याकेजमा सहमति टुङ्ग्याउने गरी अगाडि बढिरहेको पनि जानकारी छ। मधेस प्रदेशमा सरोज यादवले मुख्यमन्त्रीबाट विश्वासको मत नपाउने भइसकेपछि राजीनामा दिइसके पछाडि जुन धारा 168 का आधारमा बन्ने नयाँ सरकार बन्ने जुन खालको प्रावधान अगाडि बढेर त्यो खालको छलफलमा मधेस प्रदेशमा लागिरहेका छन्। यता गुन्डोमा ओली कोठी निर्माणको आज शिलान्यास भएको छ, जो शिलान्यास केपी शर्मा ओलीकी धर्मपत्नी राधिका साक्यले शिलान्यास गरेकी छन् र यता ईश्वर पोखरेल लगायतको नेताहरू गुन्डुमा अध्यक्ष केपी ओलीलाई भेट्न गएको र आन्तरिक कुराकानीहरू गरिरहेको जानकारी पनि आएका छन्। यिनै विषय र वस्तुसँग प्रसङ्गसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा माग्ने पर्ने बेला भएको छ। यतिन्जेल टेलिफोनबाट र प्रत्यक्ष टेलिभिजन हेरेर साथ दिनुहुने आम दर्शकलाई विशेष आभार व्यक्त गर्दै कार्यक्रम न्युज टुडेबाट म बिदा माग्छु। नमस्कार।